लम्बिएको राजनैतिक संक्रमणकाल र अन्यलमा परेको अर्थतन्त्रभित्र आर्थिक स्वतन्त्रता झन पछि झन कमजोर हुँदै गएको टिप्पणी अर्थविदहरूले गरेका छन्। त्यस्तै निजी क्षेत्रले भने सरकार निरन्तर रूपमा नियन्त्रित अर्थव्यवस्थाको अभ्यासमा रहेकाले आर्थिक स्वतन्त्रता कमजोर हुनु स्वाभाविक रहेको बताउँछन्।
आर्थिक स्वतन्त्रता सम्बन्धी प्रतिवेदन सार्वजनिक कार्यक्रममा अर्थविदहरूले नेपालको आर्थिक स्वतन्त्रता तथा सम्पत्तिको अधिकार कमजोर हुँदै गएको बताएका हुन्। अर्थविद डाक्टर भोला चालिसेले उद्योग व्यवसायका क्षेत्रमा राज्यको भूमिकालाई अझ न्यूनीकरण गरिनुपर्ने बताए।
कमसेकम हामीले सरकारको भूमिका चाहिँ कम होस्, यसमा चाहिँ सरकारले चाहिँ हात नहालिदियोस् भन्न पाएदेखि चाहिँ त्यसमा केही योगदान पुर्याउन सक्यौँ भनेदेखि उन्नतिमा हामी लाग्छौँ।
त्यस्तै अर्थविद डाक्टर चिरञ्जीवी नेपालले मुआवजा बिना नै व्यक्तिगत सम्पत्ति हडपेर सरकारले सड़क विस्तार गरेको दावी गर्दै यसैलाई सम्पत्तिको अधिकार हनन भएको टिप्पणी गरे।
कम्पन्सेसन पनि छैन, खुलेआम बुलडोजर लगाएर चाहिँ नि मान्छेको प्रपर्टीमा, कमाएको सम्पत्तिमा हस्तक्षेप यो सिधा हुँदाखेरि नेपालमा प्रपर्टी राइट छैन भन्ने चाहिँ नि स्पष्ट हुन्छ। 2 वर्ष पछि आएर चाहिँ यो रिपोर्टमा आउँदाखेरि प्रपर्टी राइट अझै चाहिँ नि घट्ने चाहिँ नि स्थिति प्रष्ट देखिन्छ।
त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघ भने सरकार तीन खम्बे मिश्रित अर्थव्यवस्थाका नाममा निरन्तर रूपमा नियन्त्रित अर्थव्यवस्थालाई संस्थागत गर्न लागि परेको बताएको छ। सरकार निजी क्षेत्रसँग सहकार्य नभई सहभागिता मात्र खोजिरहेको आरोप महासंघका वरिष्ठ उपाध्यक्ष भास्करराज राजकर्णिकारले लगाए।
सरकार निजी क्षेत्रलाई साक्षी राख्न चाहन्छ। साक्षी कसरी भनेदेखि निजी क्षेत्र नभई हुँदैन। अन्तर्राष्ट्रिय डोनरलाई पनि देखाउनु पर्यो, दाता राष्ट्रलाई पनि देखाउनु पर्यो, अरूलाई पनि देखाउनु पर्यो, हामी उदार छौँ, हामी निजी क्षेत्र अगाडि बढिरहेका छौँ भनेर निजी क्षेत्रलाई साक्षी राख्ने काम गरिन्छ। र मैले सोध्ने गरेको छु सरकारसँग, निजी क्षेत्रको सहभागिता चाहिएको हो कि निजी क्षेत्रसँग सहकार्य गर्न खोजेको, पार्टिसिपेसन खोजेको हो कि पार्टनरसिप खोजेको हो? हाम्रो प्रश्न त्यो।
पछिल्लो पटक सरकारले उपभोग्य वस्तुमा अधिकतम खुद्रा मूल्य निर्धारणले पनि सरकार नियन्त्रित अर्थव्यवस्था उन्मुख भएको जनाउँदै उनले महासंघ यस विरूद्ध उभिने प्रस्ट्याए।
सरकारले एमआरपी तोक्नलाई राजपत्रमा निकालेर एमआरपी तोक्ने होइन, यो भनेको सरकार नियन्त्रित अर्थतन्त्र हो। अब के गर्ने त भन्ने प्रश्न हुन सक्छ, होइन? सरकारका संयन्त्रहरू छन्, सरकारले अस्थायी रूपमा बफर मार्केटहरू खडा गर्नुपर्छ, जसका लागि सरकारका संयन्त्रहरू छन्। तर सरकारका संयन्त्रहरूले बजारमा चाहिँ आयात के अरे आपूर्ति गरिरहेका वस्तुहरू कति सर्वसुलभ छन्, प्रश्न त्यहाँ।
कार्यक्रममा पूर्व वाणिज्य तथा आपूर्ति सचिव पुरुषोत्तम ओझाले खुला बजारका नाममा छाडापनको अभ्यास भएकाले सरकारका तर्फबाट सशक्त नियमनको खाँचो रहेको बताए।
खास गरिकन कार्टेल, सिन्डिकेट र एन्टी कम्पिटेटिभ बिहेभियर जसरी बढिरहेको छ त्यसलाई एड्रेस नगरिकन चाहिँ बिजनेस रेगुलेसन चाहिँ राम्रो हुन सक्दैन। एउटा चाहिँ मैले भन्न खोजेको के भने गभर्मेन्ट सेक्टरमा चाहिँ गभर्मेन्टको लेभलमा चाहिँ गर्नुपर्ने सुधार एउटा ठाउँमा छ भने अर्कोतिर प्राइभेट सेक्टरमा पनि धेरै विकृतिहरू चाहिँ मार्केटिङ इम्पर्फेक्सनको र मार्केट फेलरका धेरै विकृतिहरू छन्। त्यसलाई एड्रेस गर्न सकिएन भने हामीले चाहिँ इकोनोमिक फ्रिडम अथवा चाहिँ लेस रेगुलेसन अथवा भेरी के अरे लिन गभर्मेन्ट अथवा चाहिँ नो गभर्मेन्ट भन्ने कुराहरूले चाहिँ त्यसले चाहिँ तात्विक अर्थ राख्दैन।
तर सरकारले उपभोग्य वस्तुको अधिकतम खुद्रा मूल्य तोक्नुको सट्टा सरकारी संस्थानहरूलाई क्रियाशील तुल्याएर बजार हस्तक्षेप गर्नुपर्ने उनको तर्क थियो। नेपाल आर्थिक पत्रकार समाज सेजन र समृद्धि the prosperity फाउन्डेशनले गरेको कार्यक्रममा विश्व आर्थिक स्वतन्त्रता प्रतिवेदन 2012 सार्वजनिक गरिएको थियो। प्रतिवेदनका अनुसार Hong Kong, Singapore, New Zealand, Switzerland, Australia, Canada लगायतका मुलुकमा आर्थिक स्वतन्त्रताको अवस्था सबैभन्दा राम्रो रहेको तथा Venezuela, Myanmar, Zimbabwe, Congo, Angola लगायतका मुलुकमा आर्थिक स्वतन्त्रताको अवस्था सबैभन्दा कमजोर रहेको छ। अध्ययन गरिएका विश्वका 144 मुलुकमध्ये नेपाल गत वर्षको तुलनामा केही सुधार आएर 110औं स्थानमा रहेको छ। प्रतिवेदन सन् 2010 को तथ्याङ्कका आधारमा क्यानाडाको फ्रेजर इन्स्टिच्युटले तयार गरेको हो। आर्थिक स्वतन्त्रताको आँकडा हरेक मुलुकका सरकारको आकार, कानूनी संरचना तथा सम्पत्तिको अधिकार, असल मुद्रामा पहुँच, अन्तर्राष्ट्रिय व्यापार गर्ने स्वतन्त्रता र कर्जा, श्रम र व्यापारमाथिको नियन्त्रण पाँचवटा आधारमा तयार भएको हो।